गत सातायता गोलभेडा, आलु, बोडी, भन्टा, परवर, काउली लगायतका तरकारीको मूल्य घटेको छ। अन्य तरकारीको मूल्यमा पनि झिनो अन्तर देखिन्छ। 3 महिनाको तुलनामा अधिकांश तरकारीको मूल्य घटेको छ। तरकारी आपूर्ति कम हुने समयमै भारतीय तरकारीको आयात कम हुँदा मूल्य आकसिएको थियो। मंसिर पहिलो सातामा ठूलो गोलभेडाको थोक मूल्य प्रति किलो 65 देखि 70 रुपैयाँ र सानो गोलभेडाको थोक मूल्य 35 देखि 50 रुपैयाँ पुगेको थियो। सोमबार कालीमाटी बजारमा ठूलो गोलभेडा 45 देखि 50 र सानो गोलभेडा 15 देखि 20 रुपैयाँ प्रति किलो थोकमा कारोबार भएको छ। गत वर्ष यही सिजनमा भने सानो गोलभेडा 35 देखि 40 रुपैयाँमा कारोबार भएको कालीमाटी बजारको तथ्याङ्कले देखाएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार एक वर्ष अघि यही सिजनको तरकारीको मूल्यको तुलनामा समेत 62 प्रतिशतसम्म घटेको छ। गत वर्ष यही सिजनमा सानो गोलभेडाको थोक मूल्य 48 रुपैयाँ रहेकोमा सोमबार 62.5 प्रतिशतले कम भई प्रति किलो औसत 18 रुपैयाँमा थोक कारोबार भएको छ। रातो आलु, सेतो आलु, प्याज, गाजर, बन्दा, काउली, भन्टा, मटर कोसा, तिते करेला, चिचिन्डो, घिरौला, फर्सी लगायतका तरकारीको मूल्य समेत गत वर्षको भन्दा कम्तीमा 3 देखि 43 प्रतिशतसम्मले कम भएको छ। घिउ, सिमी, मुला, बोडी, हरियो प्याज, तोरीको साग लगायतकै तरकारीको मूल्य भने गत वर्षको तुलनामा केही बढी छ। हाल कालीमाटी बजारमा दैनिक 600 देखि 650 मेट्रिक टन तरकारी भित्रिरहेको तथ्याङ्क छ। काठमाडौँमा करिब 1000 देखि 1200 मेट्रिक टन तरकारी आपूर्ति हुने देखिन्छ। कालीमाटी बजारमा औसतमा 700 देखि 800 मेट्रिक टन दैनिक तरकारी भित्रिने गर्दछ। अस्वाभाविक रूपमा मूल्य बढेको तरकारी कम खरिद गर्ने र सिजनको तरकारी खाने बानी गर्नाले स्वास्थ्य र खर्च दुवैमा सकारात्मक प्रभाव पर्दा आम उपभोक्तालाई राहत मिलेको छ।